बाटोमा फुल राखिदिए तिमी आएनौ। त्यता त के मालिकनी साहब त्यता ल्याइदिनु। कति बस्छौ परदेशमै देशै छोडेर।
परदेशमै भोक लागिरहेको अवस्थामा यसरी खाँदाखेरि चाहिँ एकदमै मिठो। कहिले आँसु
खाजा खाइरहेका छौँ, ढलानको काम धमाधम भइरहेको छ हैन। र आज ढलानको काम चाहिँ हामीले चाहिँ चुवाचेको मासु खान पाइएन, यहाँनिर चाहिँ बोइलरको मासु खाएर भए पनि चुवाचे सम्झिरहेका छौँ।
छु म तिमीलाई नै चाहन्छु म तिमीलाई नै।
तिमीलाई नै चाहन्छु म, तिमीलाई नै।
यहाँ चेलीबेटीहरूले चाहिँ मजाले कति मजाले यसरी बनाएर ल्याउनु भएको छ र हामी थाहै छ होला हजुरहरूलाई, हामीले चाहिँ जुन तीन बच्चाको है, तीन बच्चाको चाहिँ घर निर्माण गर्दै गर्दाखेरि चाहिँ खानेकुरा चाहिँ यहाँ नास्ता हामीलाई चेलीबेटीहरूले बनाएर ल्याइदिनु भएको छ।
ल आउनु आउनु आउनु, यता हो खाजा खान आउनु, आउनु भाइहरू आउनु, श्याम सर आउनु, बुवा आउनु,
यी चेलीबेटीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आउनु आमा आउनु आउनु आउनु
र बस्ने ठाउँ छैन, हामी यस्तैमा बसेर खान्छौँ। जो मान्छेले श्रम र दुःख बुझेको छ होइन, श्रम गर्छ, त्यो मान्छेले जस्तो ठाउँमा पनि बसेर खान्छ।
आउनु, यता बसौँ,
पक्कै पनि यो हो दर्शकबिन, हामीले दुःख गरिरहेको छौँ नि त होइन, दुःखमा साथ दिएको छौँ नि त होइन, हामीले दुःख बुझेको छौँ नि त होइन, कस्तो कस्तो दुःख बुझेको रहेछौँ हामीले।
बुवा आउनु,
पक्कै पनि यो भिडियोले जानकारी गराउँछ। त्यही दुःख बुझिसकेपछि हेर्नुहोस् दृश्यमा यदि भित्र देखाउनु होला, दुःख बुझ्नेहरूको भावना मन यस्तै हुन्छ।
भाइहरू आऊ।
हेर्नुहोस् अहिले झन्डै झऱ्यो यो फोन,
झर्दैन,
कस्तो हेर्नुहोस् यहाँनिर हामी यस्तो दुःखताले चाहिँ बसेर खाँदैछौँ। ल हामी पनि बसेर खानेछौँ।
मैले हातै धोएको छैन यार, म हात धोएर आउँ। ए छ, ए ल त्यो यो प्लास्टिकको चम्ची ल्याएको भए हुन्थ्यो नि।
अब हामी यसरी चाहिँ
खै पाइँदै पाइँदै सोधिनँ मैले।
ए र
हो, ठिक छ, यसरी हामी बसेर मजाले खानेछौँ।
होइन, हात हान्न आइँदैन, खालि भिडियो मात्रै गरिरहेको छु।
र यहाँ चाहिँ सम्पूर्ण हाम्रा नेपाल टारका हाम्रा चेलीबेटीहरूले यति मजाले बनाएर ल्याउनु भएको छ।
अँ हौ श्याम सर आउनु, यहाँ ऊ बुवालाई पनि दिनु, ऊ बुवा खानु,
हेर्नुहोस् हामी जसरी उहाँले पनि एउटा श्रमदानै गर्नुभएको छ।
भाइहरू आउनु आउनु,
यति भोक लागेको अवस्थामा, हामी थकाइ लागेको अवस्थामा, भोक लागेको अवस्थामा यसरी खानापिना बनाएर ल्याइदिनुको जतिको ठुलो धर्म केही पनि होइन।
ऊ यहाँ सानो भाइ पनि आयो, उसलाई पनि थोरै दिनु सानो भाइलाई।
र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
खोइ खुसी कहाँ गयो खुसी?
र हामी यहाँ
उसलाई त पठाएको छ।
ए अनु खोइ, अनु
सबैजना श्रम गर्ने चाहिँ हामी एकसाथमा मिलेर चाहिँ बसेर यहाँ खान लागिरहेको दृश्यहरूमा प्रत्यक्ष हामी देखाइरहेका छौँ।
अनु कहाँ गयो? ए
र हाम्रा एकछिन
ल अनु पनि खै मलाई चम्ची दिनु ल एउटा।
हाम्रा कहाँ हुनुहुन्छ? तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू आउनु भएन, म बोलाउँछु उहाँलाई।
ओके thank you. है यो त पोरै पोको रहेछ, नधोइ ल्यायो कि क्या हो?
लिएर जाऊ, लिएर आऊ। होइन,
ल म यहीँसम्म जान्छु।
हो र ल हुन्छ
लास्टै भोक लागेको छ है सबैजनालाई।
ल कहाँ चाहिँ जानुभएछ उहाँहरू? हेर्नुहोस् यहाँनिर चाहिँ यत्रो काम गरिसकिसकेपछि हामी चाहिँ खाना खाइरहेको
हुन्छ, मलाई धेरै हुन्छ होला हौ, हुन्छ हस् ल
प्रत्यक्ष दृश्यमा हामी देखाइरहेका छौँ।
हुन्छ हुन्छ।
र यसरी हेर्नुहोस् उहाँहरू बिजी हुनुहुन्छ तल होइन, ठिक छ, एकछिनपछि खानुहुन्छ होला।
श्याम सर लो चम्ची ल्याएको छ सर।
र हामीलाई चाहिँ थकाइ लागिसकेपछि, भोक लागिसकेपछि हामी चाहिँ खाना ए ल ल
उता पर बस म दादा लिएर। ल बस बस छोरा, बस बस।
ल हामी चाहिँ यहाँनिर हामी खेम सरको छेउमा बसेर खानेछौँ। हुन्छ, धन्यवाद।
यहीँ छ, यहीँ बिचमा बस्नु होला, यस्तै छ कि।
हुन्छ।
यहाँ अङ्कलहरूलाई दिउँ।
उता भाइलाई अलिकति खै भाइ आऊ, बाउको भागमा गएर तान्नु।
हौ हौ हेर्नुहोस्
ल छोरी यता बस।
क्यामेराम्यानले नै हाम्रो सहकर्मी मित्र दिप लिम्बूले नै मुख मिठाइरहेको अवस्था छ। किन भन्नुहुन्छ भने अति नै मिठो क्या, कस्तो मिठो बनाउनुहुन्छ क्या यहाँनिर। यो चाहिँ म माने क्या, साह्रै मिठो छ। र तपाईँ पनि लिनु होला। उहाँ राख्नु न क्यामेरा कता, उतै राख्नु न,
उहाँ चाहिँ हाम्रो सबैले श्याम सर श्याम भुजेल भन्नुहुन्छ होइन, तर उहाँले देखाउनु हाम्रो श्याम भुजेलको चाहिँ मिसेस हुनुहुन्छ है उहाँ चाहिँ।
होइन यहीँ राख्नु न, स्टेबल राख्नु। त्यहाँ खिचेर मात्रै हुन्छ, खानु पनि पर्छ त।
खुसी।
यसो देखिहाल्छ भने आउँदै बोल्ने क्या अगाडि
खाइदियो
नखानु हेरेर आउँछ होला,
हेरेर पनि अगाउँछु म, अगाउनु चाहिँ होइन।
अलिक माथि लाउनुपर्छ।
नखाँदा पनि हुन्छ होला।
एउटा उठाउनु पर्ने छ है। के दामी ऊ भनेको नाम
फेरि बुहारीले चित्त चटक्कै काटिदिनु हो कि।
ल ठिक छ,
कस्तो हुन्छ थाहा छैन।
ल मनिष दाईलाई एक
खानु आऊ
हो त्यो यहाँ हाल न नगर बाँड्नु
दिनु न भन्नुभएको छ हाम्रो दिगम भाइले होइन। मनिष भाइको
ओ यहाँ हाम्रो उहाँ दिने त।
र एकदमै मिठो। आऊ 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 यता आऊ, खानु आऊ, लु यहाँ खाऊ, यहाँ देऊ त नानी नानी।
होइन,
तिम्रो बुढा तिमी देऊ
यति मिठो छ।
खाने बेला भएको
काम गरेर चाहिँ होइन गलेको अवस्थामा
भने दिनुपर्छ। एउटा चम्ची दिनुहुन्छ दिदी।
ल।
गुर्जा चिउरा
अब चाहिँ खाना त खाने हो, खाइएन भने काम गर्न सकिन्न
मासु होइन खाँदा आनन्द हुन्छ।
पर्छ नि त।
इन्टरभ्यू गर्दैछ।
यहाँ हाल्नु त
ए मिठो छ।
नानीहरू
काम गरेर गलेपछि भोक लाग्छ, भोक लागिसकेपछि यसरी खानु अति नै मिठो हुन्छ।
हाम्रो हेड मिस्त्री चाहिँ उहाँ हुनुहुन्छ है। हो हजुर हो, हेड
एकदम केटाकेटीले लडाउँछ है।
चिसो यहाँ चिसो दिएको
मिस्त्री हाम्रो हेड मिस्त्री
बस बस त्यहीँ बस। ए त्यो बिस्तारै जाऊ है, क्यामेरा
एकछिनमा नानी एकै सेकेन्डमा उठिदिएको
खाँदा
उति उही अरे उही
उता बस खानु।
माइजूलाई हो यहाँ माइजूलाई
तरकारी हो। यता पनि दिएको लु हजुरलाई त हातमा पनि हातमै बस्ने ठाउँ पनि भने क्या।
होइन ठिक छ, यही अर्ग्यानिक हो।
हजुरलाई चाहिँ भन्नुहुन्छ।
ठिक छ ठिक छ ठिक छ।
यो कुरा अनि दिउली नानी ल।
यहाँ यहाँ भाइलाई।
यहाँ तरकारी हाल्दा त हिमा त्यहाँ
हुन्छ धन्यवाद। तपाईँहरू खानु है, तपाईँहरू पनि
भान्सेहरूले पनि खानु है अहिले फेरि।
ए हामी त गाउँकै मान्छे हौँ, यही ठाउँका खाइहालिन्छ नि।
होइन, सँगै बसेर खाएको बेग्लै मजा हुन्छ नि त, मिठो हुन्छ।
अब फेरि के हामी सबैजना खान थाल्यो फेरि गाह्रो चाहिँ अलिकति थोरै हुन्छ।
के हिमा ऊ त देउ हाल्देऊ त उसलाई।
नानीहरूलाई हालिदेऊ त अलिअलि। यो अर्को पनि आयो है, उसलाई पनि दिनु पऱ्यो।
त्यहाँ पहिले उसलाई पठाइदिउँ न दिवसको बुढीलाई खाजा पुऱ्याउनु।
किन यहाँ आउनु, यहाँ पनि
यतै आएको भए त हुन्छ नि।
बिस्तारै हिँड्ने,
उयो पठाइदेऊ त
बिस्तारै हिँड्ने, त्यहाँ उयो छ क्यामेरा।
त माइजूलाई लग्दे ल। अनि यो तँलाई
बरन्डा साह्रै सानो भयो नि, हेर्नु न, मलाई सानो जस्तो लाग्यो।
ठुलो हो
त आफै आयो।
नानी बिस्तारै जानु ल, क्यामेरा लड्छ।
बरन्डा, ठुलो हो।
अरू को छ?
आज हामी गाईघाट नेपाल टार।
भन्नु यो युगमा नि आएर के
सानो बेन्च। ओए
ए बिस्तारो बिस्तारो बिस्तारै हिँड्नु, त्यहाँ क्यामेरा छ।
ए यहाँ चिउरा हाल्दे त।
नेपाल टारमा आएर चाहिँ
मलाई भयो, मलाई भयो।
भूतै त हो।
ती नानीको लागि, तिनजना नानीको लागि श्रम गरियो र यसरी भयो।
हजुरलाई अलिकति अलिकति थोरै
मलाई त भयो, थोरै हालिदिनु ल, हालेको गर्नु ल, भयो यति नै भयो।
यहाँ पो होइन खाऊ ल।
ए काम गरेर खानु दिनभरि खानु परेको।
हो श्रम गरिसकेपछि
त्यहाँ लड्छ है, लड्छ है, त्यहाँ लड्छ है।
यसरी मिठो खाना पाएँ। एकचोटि एक दुई शब्द जाओस् न तपाईँको,
पेट अघाएपछि डान्स गरिन्छ। कहाँको देवेन्द्रको डान्स गर्नुपर्ने यहाँनिर?
एक दुई शब्द जाओस् न, एक दुई शब्द भयो मलाई, एक दुई शब्द जाओस् न तपाईँको। कस्तो लाग्यो नास्ता?
ओके।
काम गरेपछि नास्ता खाँदाखेरि भोक कतिको मेट्यो सम्पूर्ण बताइदिनु न।
फुललाई छोयौ तिमीले फुलै माया भो, पातलाई पनि।
तिमीले फुलै काँडा भो काँडालाई रोज्यौ तिमीले
हे तिमीले उल्टो गायौ, फेरि सुरु।
बहिनी होइन बहिनी।
फुललाई छोयौ तिमीले फुलै माया भो, पातलाई पनि छोयौ पातै माया भो।
पातै माया भो।
त्यसपछि गीत आएन।
हँसाउनु भयो हाम्रो यता चेलीहरूलाई पनि। ठिक छ, जिन्दगीमा कहिले हाँस चचे भन्दा यहाँ बहिनी नानीले कस्तो हेऱ्यो हो तपाईँलाई?
हामी आज
चचे होइन बोइलर हो नि नि।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु दिनदिनै, तिमीले माया नगरे पनि गर्छु म चिनचिनाई। त्यो मलाई भयो भयो। त्यो अहिले त्यहाँ यो बोरामा सबै लगाउँ न त्यहाँ ल।
तामाङ भाइजीको उहाँ के उहाँ
तामाङ, यहाँ तामाङ कोही छैन। सर पानी दिनु त मलाई।
लिम्बू लिम्बूहरू।
ए यहाँ रहेछ, ल भएछ।
कम्ती पत्र
कालो कालो भएर तामाङ भन्नु।
तामाङ सबै काला कहाँ आउँछन् न, छेली बाहुन सबै गोरा कहाँ आउँछन्?
आफू तामाङ भएर अहिले तामाङ नै खोजिरहेको।
दुश्मन हुन्छ नि यो।
कुरा गरेको
जसले
पनि आफ्नो जात खोज्छ त्यो हो, सही हो। मलाई
तामाङ भाषा ऊ विक्रमले आउँछ त।
के भाषा
ए हो र।
त्यो आउँदैन यसलाई आफ्नो जात जसले पनि खोज्छ क्या।
ओहो
मलाई यस्तो खुसी लाग्छ, आमा यहाँ पनि रहेछु जस्तो लाग्छ।
अनि त्यो माइती नि भुजेल अनि त लगाइहाल्छ नि। मेरो माइती बाहुनै खुसी लाग्छ, के गर्नु, मर्नु हुँदैन।
मेरो त माइती बाबु पऱ्यो
ए आमा हो कि भन्नु त
हो त चिउरा भुजा
खानु है, लजाउनु हुँदैन, टन्नै खानुपर्छ।
के गरेको भन्दा भागेको कुरा बोलेकै कुरा हो।
लाइट पो होला त।
हट
राजनीति
अब दिदीभाइले काम साट्नुपर्छ भने सब केटा पार्टी काम सकेको पनि छ होइन।
विशेष गरी ढलानमा
होइन त
चाहिँ होइन खाने गर्छन् यसरी होइन,
हो,
खाना लाग्छ क्या बटुले काम
नास्ता दिने गर्छन्।
पत्या उसमा
त्यही कारणले हामीले
मासु अड्केछ दाँतमा।
बटुमा मै बटु मेरो त्यस्तो राम्रो छैन होइन।
ढलानमा चाहिँ हामीले धेरैजना भएको कारणले गर्दाखेरि सबै मिलेर खाँदैछौँ यहाँ, सानो नानीदेखि लिएर।
के गर्नु अब, ठाउँ सजिलो हुने ठाउँमा त आउनै
एकदम ठिक छ, एकदम।
त्यो नानीलाई चाहिँ अलिक यता राख्नु पाएन भने त्यहाँ चाहिँ बस्नु।
पाउनुहुन्न। अनि
ठिकै छ त नि,
होइन, म यसरी नै ठिक लाग्छ बस्नु।
हो ठिक छ। ओके हामी अगायौँ।
अब अगायो, अब गीत गाउने।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
सानो मुहारै लुभित्र हो कि लुकेको। स्वर त दामी छ मेरो है।
जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो।
मेरो कलेजीको सेरो फेरो to
टुटुडु to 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 to
to to to कस्तो हाँसिदिएको। मन पर्यो गीत।
एउटा बुझा
यस्तो अझ यसो क्या, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्खा तिमीलाई लाग्छ भने आऊ हेर छामी,
तीभित्र मेरो ढुकढुकीमा तिमी। हो एक्टिङ गरिदिनु न
गाजलु ती आँखा मेरा आँखा बिच नानी, त्यही नानीमा सलबलाउँदै बस्छौ तिमी पनि।
पनि चाहन्छ। नजाउ नजाउ टाढा टाढा आऊ बस साथैमा, लुकी लुकी हेरे तिमीलाई,
नजाउ नजाउ टाढा टाढा आऊ बस छेउमा, आँखा बन्द नगरी
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
वाउ। आज चाहिँ अब यति खाइसकेपछि अब फेरि पनि काम धमाधम गर्नुपर्नेछ। र हाम्रो श्याम भुजेल सर उता बसिराख्नु भएको छ, उहाँ मिसेस, उहाँ हाम्रो विक्रम सर। नक्कली आइपुगेछ, नक्कली। तिमी के खान्छौ?
सानी नानी आइसके के खाने?
फेरि गीत गाउनु?
के खाने
तिमी के खाने?
भन त?
मासु खाँदैन अरे।
मासु खाँदैनौ? किन? यो कपडा चाहिँ कस्तो राम्रो देखियो। आउनु है, आउनु ल, बाँकी जति आउनु होला, खाजा खानु होला र भोक मेटाउनु होला र काम गर्नु होला है, काम गर्नु होला।
काम गर्नु होला। कति बस्छौ परदेशमै देशै छोडेर
परदेशमै छोडेर हो
फर्की आऊ माछा पुछ्रे हिमाल सम्झेर।
पुस्रे हिमाल सम्झेर।
हैन? अनि के ल्याइदिनु अन्डा? कसलाई?
यता यतै आउने, यतै आउने। र अहिले चाहिँ हाम्रो अनु बहिनी पनि औले मासु खाँदैन, बिरामी छ।
खान्न होला होइन?
मेरो बहिनी बिरामी छ, ऊ मासु दबाई खाइरहेको छ।
हो जौली
फलफुल चाहिँ ल्याइदिनु पर्छ।
फलफुल साँच्ची अहिले जानु कि बजार? कहाँ पाउँछ यहाँ फलफुलहरू? पाउँछ? ल अहिले फलफुल ऊ दिदीसँग जानु।
यो हामी जानकारी गराउँछौँ
अब उहाँहरू दुईजनालाई पनि बोलाइदिनु, खाँदैन हामी।
को?
किनकि आज
ए उनीहरूले खाँदैनन्।
यहाँ खुसीको काम कार्य पनि भइरहेको छ, खुसीको काम बनि पनि रहेको छ। यी तीनजना नानीहरूको घर निर्माण भइराख्दा यी जेठी छोरी अनु चाहिँ बिरामी भइरहेको अवस्था पनि छ है। र उहाँको प्रेसर के भनौँ लो होइन, प्रेसर लो भएको कारणले गर्दाखेरि उहाँ अलिक बिरामी हुनुहुन्छ।
प्रेसर भन्दा नि अलिकति भाइरल ज्वरोले हो क्या।
तर डक्टरको रिपोर्ट त त्यो आयो नि त,
होइन त्यो ज्वरो छैन अरे।
ज्वरो छैन, कमजोरी पनि होला नि त बिचरा।
ए
अब सोच्नु बाउ आमाको भूमिका निभाउनु पर्ने छ होइन।
हो
अनि यो अवस्थामा अब खानु पनि के भन्थ्यो त नि, हामीले भन्थ्यो त नि कहिले खाने कहिले नखाने, नभए
तिमी आउने।
जस रमाइलो भइरहेछ होइन। हामी रमाइलो पनि गर्न जान्दछौँ, दुःखमा साथ पनि दिन जान्दछौँ र खुसी पनि हुन जान्दछौँ, सबै चाहिँ
र हामी कमेडी गर्दै काम पनि गर्न जान्दछौँ,
जान्दछौँ। सबैजनालाई कहिले खुसी, कहिले हाँसो, कहिले आँसु होइन, यस्तै रहेछ संसारको रीति र नियम भन्ने हामी जानकारी पनि दिन्छौँ। र एकदमै रमाइलो भएको छ। यता गाडी रोकेको छ, कार एकजना, एउटा कार कि उहाँहरू पनि आउँदै हुनुहुन्छ कि यहाँनिर हामीले हेरेर भन्ने पनि हामीले लागिरहेछ।
आशा राखिरहेका छौँ।
र खुसी र हाँसो र खुसी हाम्रो जीवनमा दुवै भयो भने हामीलाई एकदमै राम्रो हुन्छ जिउने, हाम्रो चाहिँ जिन्दगी चाहिँ मजाले चाहिँ चल्छ जस्तो लाग्छ।
ला गीत पो बज्यो त, ढुकचुक ढुकचुक। कहाँदेखि हो? ए ट्र्याक्टरमा रहेछ, ढुकचुक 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 गर्दै गयो। ओके
एकछिन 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 दर्शकबिन यस्तै छ। अब हामी खाजासाजा खाइसक्यौँ, बिहानदेखि खटेको, बिहानदेखि काम गरेको, धुलो मुलो सरी छ।
ए ओके, त्यो पाइप देखाउँछु ल हामीले कसरी राख्यौँ। ओके यहाँ आउनु, यहाँ आउनु, होइन यहाँ आउनु, फलो गर्नु, फलो गर्नु, यहाँ आउनु।
एकछिन एकछिन र हामी काम गर्नेछौँ। र हामी यहाँ अब खाजा साजा खाइसकेपछि हामी काम गर्नेछौँ र हाम्रो काम यति भइसकेको छ।
अब हामीले खाजा खाइसक्यौँ होइन। ओके यहाँको जानकारी म देखाउँछु ल, यताबाट चढ्नु है। ओके यहाँ चढ्ने। ओके यो चाहिँ किन यो अलिकति स्टेप काटियो भन्नुहुन्छ भने नि, यो भाग चाहिँ अलिकति परै जानु होला है, अलिकति पर जानु होला। यो भाग किन काटियो भन्नुहुन्छ भने यो भाग चाहिँ यता बाहिरको भाग है विक्रम सर, यो बाहिरको भाग हो।
हो हो सही हो
जुन यो एउटा रड लगाइएको छ नि, यो र यो चाहिँ एउटा बरन्डा हो होइन।
हो हजुर हजुर
यहाँ बेन्ची राखेर यहाँ नानीहरू पढ्ने बस्न पनि सक्यो। यहाँ कोठा अब अघि सबै डिटेल्स भनिहालेँ होइन, भयो।
सही सही। यहाँ हावा खाने ठाउँ पनि भयो।
ओके यो एउटा रुम भयो होइन, यो रुम भयो।
हो
यो रुम भइसकेपछि यहाँ त एउटा ढोका गयो नि त, यहाँ पनि, त्यहाँ पनि ढोका, यहाँ पनि अब उनीहरूको किचन भयो।
हो हो सही सही
ओके यो पाइप किन यहाँ राखियो यसरी भन्नुहुन्छ भने नि, ओके यहाँ भाँडाकुँडा त यहाँ धुनु पर्यो, सम्झिनु त्यो नानीहरूले धुँदैछ धुँदैछ, पानी सलल गइरहेछ।
हो सही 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 गइरहेछ।
ओके अनि यहाँ पकाउँदैछन्, हेर्नुहोस् यहाँ पकाउँदैछन्, यहाँ पकाउँदैछन्, यहाँ धुँदैछन्, आलु धुन्छन् होइन।
यहाँ पकाउँदैछन्, हो साग धुन्छन्, आलु धुन्छन्। हो यहाँ कुन नानी हिँडेछ यसरी?
ओके त्यसपछि यो अघि एकजना सानो सानो भाइ नै। ओके यहाँ एउटा इन्फर्मेसन, यो ढोका यहाँ आयो, यहाँबाट निस्क्यौँ, निस्केपछि त यो त बेसन त हेर्दैन, यहाँ बेसन त हुन्छ यसो हात धुने, तर पनि अब सुरुमा त हेर्दैन नि त।
हेर्दैन, हुन्छ हुन्छ हो
सरर यहाँ छोड्नु हट्नु हट्नु त्यहाँ सरर गएपछि यो टोइलेटको ढोका भयो, टोइलेटको ढोका भएपछि यता टोइलेट गयो गयो हो, टोइलेट पनि गरिसक्यो, गरिसकेपछि फेरि अब हात पनि कहिले काहीँ ढिलो हुन्छ नि त धुनु, सर्लक्क आयो।
हो गयो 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 गरिसक्यो, ढिलो हुन्छ, आयो,
अब त काम लाग्यो बेसन, सर्लक्क बेसनमा हात धुने, यो भित्तामा ठक्क ऐना लाउने, यस्तो कस्तो के छ बाल यताउति यस्तो।
अब चाहिँ काम लाग्यो। हो ऐनामा अनुहार हेर्ने यसरी। हो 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 हो
अब मानौ यहाँ ऐना छ, म यस्तो दिइरहेको छु ऐना पुरै जेल सेल यस्तो हो। ओके यति भएपछि यहाँनिर बेसन भयो।
हो
त्यसको लागि यो पाइप चाहिँ ठक्क लाएर यो पाइपको पानी चाहिँ यता बाहिर निस्क्यो।
हो हो हो
यो बाहिर निस्केपछि यो पाइप फेरि सर्लक्क उता यस विक्रम सर उता पर खोलामा गयो।
ल तपाईँको म स्थगित राखेँ। एकछिन एकछिन सर, एकछिन एकछिन सर, एकछिन। यहाँ हाम्रो पाहुनाहरू आउनुभएको छ, अघि नै कार रोक्नु भएको थियो।
ए हो र, ए
अब उहाँहरूलाई हामी परिचय गराउँछौँ होइन, र उहाँहरू कहाँबाट आउनुभएको उहाँसँग चाहिँ हामी कुराकानी गर्नेछौँ।
यो छोटो छोटो बनाउँ त ल।
र हाम्रा काम गर्दै गर्दा होइन यहाँ यी बहिनीहरूको नानीहरूको काम गर्दै गर्दा चाहिँ मान्छे जे होस् पाहुनाहरू आउनु भएको थिएन र आज चाहिँ हामीले पाहुनाहरू आएको हामीले प्रत्यक्ष यहाँ देखिरहेको छौँ।
ल
नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते, कहाँदेखि आइपुग्नु भयो हजुर?
इलामबाट साथी हेर्छौँ यो।
ए हो, इलामबाट हो।
हो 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 हो, अहिले इलामबाट आउनुभयो?
हजुर
आमामामामा, ल तपाईँलाई धेरै धेरै धन्यवाद, यो ठाउँमा आउनुभयो होइन।
ल धन्यवाद धन्यवाद।
त्यही त सर।
यहाँका छरछिमेकी पनि खासै कोही पनि आएको थिएन, पहिलोचोटि तपाईँहरू नै आउनुभयो यो ठाउँमा होइन।
ए सर हजुर, यो अस्ति जेसिबीले त्यो बाटो बनाइराखेको हेरिरहेको थियौँ कि सर,
त्यत्रो टाढोबाट आउनुभएछ। हजुर,
हजुर हजुर
अनि वहीँदेखि वाच गर्दै आएको कि नामलाई सायद सम्झिरहेको थिएँ।
हजुर हजुर ए हजुर हजुर हो,
उहाँ सर अलिक गोरो गोरो हुनुहुन्थ्यो, कालो कालो भइसक्नु
दिनकै घाममा हिँडिरहेको छ।
घाममा है, घाममा कालो कालो हुनुभयो।
हजुर हजुर।
हिजो कि कहिले खाटमा सुतेर त्यहाँ बिछाउँदै हुनुहुन्थ्यो।
ए हजुर,
उयो खाटमा होइन, उयो कार्टुनमा हो त्यो।
त्यहाँ पनि हो, खाटमा पनि हो, खाटमा नै सुतेँ म,
हजुर,
ए
थकाइ लाग्यो होइन।
यो घर चाहिँ यहाँ हाम्रो बहिनी अनु, यहाँ नमस्ते गर्नु।
नमस्ते गर्नु यता सबैजना, नमस्ते उहाँ सरलाई,
हाम्रो कोलेनीकाको सर हुनुहुन्छ होइन,
ए हजुर हजुर,
सबैले नमस्ते गर्नु हो। ल हजुर,
साह्रै राम्रो पुण्य काम गर्नुभएको छ सर।
धन्यवाद यसको लागि चाहिँ। अब
अनि मैले एउटा कुरा चाहिँ के देखेको थिएँ, यो दुईवटा घर पनि जस्तासम्म भइदियो हुन्थ्यो भन्ने चाहिँ मैले।
यो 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 भिडियो प्रत्यक्ष देखिराख्नु भएको छ। यो चाहिँ यही घरको जुन मृत्यु भयो नि, उहाँहरूकै दुई भाइको हो होइन।
हजुर
अब यस्तो छ अवस्था। अब यो घरलाई ठक्क यसो जस्ता मात्रै भइदियो त।
भोलि यत्रो खर्च गरेर बनाउनु भएको छ होइन, आगो लागि भइहाल्यो भने त प्रत्यक्ष असर परिहाल्छ।
हजुर
सही सही।
हो हो हो, पर्छ पर्छ। तसर्थ यो भिडियो हेर्नुभयो भने यो दुईवटा घरलाई पनि क्लिक्कै यसो टिन लगाइदिनु भयो भने त होइन।
टिनै मात्रै भइदियो।
हजुर हजुर, कसैले चाहिँ लु भाइ म लगाइदिन्छु है भनेर भनिदिनु भयो भने पनि धर्म हुन्छ भन्ने मैले आशा राखेँ होइन।
अवस्था एकदमै नाजुक छ नि, यहाँ हेर्नुहोस् न माथि।
हजुर
नमस्कार है सर, नमस्कार। सरहरू धेरै देखिन्छ।
हजुर,
हजुर हजुर। अब यहाँ अलिकति काम यस्तै छ। हामीले यो मुनिको काम चाहिँ अलिक ढिलो भयो क्या, किनभने यो भिरालो थियो नि त, यसलाई सम्याउनै पर्यो, उ गर्नै पर्यो।
दुईटा भाइ र बहिनी चाहिँ कहाँ गयो अहिले?
भाइ उहाँ बसेर खाइरहेछ, अहिले खाजा खाँदैछ।
हजुर
सानो कान्छी उता उता नक्कली नक्कली उता पुरा कहाँ गएको होला,
त्यो नक्कली चाहिँ
ए खाँदैछ।
खाँदैछ। उसको फेमस नाम हो नक्कली। त्यस्तै छ नि त अनि।
हो
हजुर हजुर,
देवेन्द्र सर।
उहाँको तेह्रथुम।
तेह्रथुम
हजुर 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 हजुर, त्यस्तै छ।
लु मसला पानी हाल।
लु अब खाजा साजा खायौँ, पेट अघायौँ। ल यो पाइप पनि एकदम फिट भयो सट्टसँगले। लु अब चाहिँ काम थालौँ।
काम सुरु गरौँ। म आज त रातभरि भए पनि यो सकेर मात्रै हामी छुट्ने है, छुट्टी हुन्छ है। किनकि हामीले यो सबै ढलान गरिसक्यौँ भने भोलि काम गर्नको लागि भोलि एक दिन त राख्नुपर्छ होला सुक्नुको लागि होइन। त्यसको लागि भोलि चाहिँ यो सुक्छ, पर्सिदेखि नै फेरि हाम्रो काम सुरु भइहाल्छ होइन। त्यसको लागि
हुँदैन, भोलि हुँदैन।
हुन्छ होला, हुन्छ हुन्छ हुन्छ।
भोलि हुन्छ होला यता टोयलेटतिर।
यो जति पनि हजुरले खिच्नु भएको छ नि, यसको फोकस चाहिँ यो दुईटा घरमा एकदम तीव्र रूपले भयो क्या होइन।
हजुर हजुर, ओ हो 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 हो, हजुर हजुर।
अनि यो चाहिँ मलाई नि
अलिक चित्त बुझेन नि। हो एकदम सही भन्नुभयो, किनभने यो एकदम हो एकदम हजुरले के भन्नु भने अहिले यो घर एकदम कच्चा छ, बाइचान्स आगो लागि भयो भने त यत्रो खर्च गरेर यो बनाइँदैछ यो घर।
एकदम फोकस यहीमा प्रत्यक्ष
यो त देश विदेशबाट चाहिँ उहाँहरूले दुःख गरेर एउटा घाँस काटेर पठाउनु भएको सहयोग रकम हो होइन। त्यो त प्रत्यक्ष असर पर्ने भयो होइन। तसर्थ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूमा यो पनि जानकारी गराउन चाहे, यो दुईवटा घरमा पनि अब कति नै जाला, 30-40 हजारको टिन जाला होइन।
हो
र तपाईँहरूले चाहिँ भाइ म लगाइदिन्छु मात्र भनिदिनुहोस् होइन, मात्र हामीलाई चाहियो खर्च, बाँकी हामी छौँ यहाँनिर होइन त।
हो सही सही,
त्यो भन्न चाहेँ। सबैजना जो कहिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सहयोगी दाताहरू पनि हुनुहुन्छ होइन, हामीसँग जोडिनु भएको छ।
हो
उहाँ हाम्रो पाहुना सर आउनुभयो, उहाँले पनि आउने बित्तिकै हामीले यो आइडिया चाहिँ दिइहाल्नुभयो, एकदम राम्रो पोजिटिभ कुरा हो कि भन्नु त।
हो सही, हो सही।
यो कुरा चाहिँ सायद अब सम्भवतः कसैले चाहिँ म लगाइदिन्छु भाइ भनिदिनु भयो भने चाहिँ एकदमै योभन्दा ठुलो पुण्य केही हुँदैन होला जस्तो पनि लाग्छ।
ठुलो पुण्य हुन्थ्यो सर।
हजुर हजुर।
अब हामी लाग्यौँ,
हजुरहरू कहाँ पुग्नुपर्ने सर?
हामी हजुरहरूकै गाउँतिर माथितिर खोटाङतिर।
ए खोटाङ।
ए ल ठिक छ, आएर हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी पनि।
ए ल ल सर, शुभ यात्रा, राम्रोसँग जानु होला। के नाम पो भन्नुभयो हजुरको? कृष्ण ब्रुजा।
हो
के नाम हो नानुको?
इशिका नेउपाने।
इसिका नेउपाने। घर चाहिँ कहाँ हो?
घर इलाम।
इलाम। कतिमा पढ्दै हुनुहुन्छ?
थ्रीमा पढ्दैछु, अब फोरमा जान्छु।
ए फोरमा जाने हो, राम्रो पढ्नुहोस्।
ए अब
अनि यसरी नै ला ऊ बिचरा ला ऊ हेर्नु त अनु बहिनीलाई उहाँ पाहुना सरहरू कहाँ कहाँदेखि आएर
के भयो? ए यता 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 क्यामेरा, यता क्यामेरा यता ल्याउनु त।
ला यी नानीलाई ला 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 सरको पैसा झरेछ।
ल
यहाँ हाम्रो अनु बहिनीलाई चाहिँ हेर्नु त यसरी आउँदा जाँदा पनि यसरी साथ सपोर्ट माया दिइरहनु भएको छ।
धन्यवाद छ हाम्रो बुर्जा सरलाई पनि।
हजुर, हाम्रो तारा सर हुनुहुन्छ है।
ए तारा सर है, हजुर धन्यवाद तारा सरलाई। लु नानी चक्लेट खानु।
अब धेरै त सहयोग गर्न सकिएन होइन, यति भए पनि
हो ठिक छ, ठिक छ, ल ठुलो
हुन्छ सर हुन्छ।
कापी कलम किन्नलाई।
सहयोग हो,
हो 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 हो।
धन्यवाद हजुरलाई है।
ल सर, हजुर
हस् हस्,
हस् हस् हजुर हस्। फोहोर हात यस्तो छ, हात मिलाउ भने हुन्छ हुन्छ हस्
फेरि भेट्दै गरौँला न है।
एकदम हेरेको हेरेको गर्छु।
हस्, धन्यवाद हजुर।
हस् हस् धन्यवाद छ।
हस् हस् हस्।
उहाँहरू आफ्नो यात्रा गर्दै गर्दा पनि यहाँ बाटोमा यहाँ देख्नु भएछ, अनि तसर्थ उहाँहरू पनि सल्लाह आएर एकैछिन हेरेर जानुभयो, नानीहरूलाई पनि भेट्नुभयो। अनि त्यसपछि हाम्रो अनु बहिनीलाई लु चक्लेट बिस्कुट खानु है भनेर केही खर्च पनि दिएर जानुभयो। एकदमै खुसी लाग्यो, उहाँहरूको यात्रा सफल रहोस् म भन्न चाहेँ। र उहाँले एउटा कमेन्ट गरिहाल्नुभयो यहाँ आउने बित्तिकै, यो दुईवटा घर देखिराख्नु भएको छ, माइला र कान्छाको, अनि यो साइला र कान्छाको। उहाँहरूको साँचो भन्नुपर्दाखेरि अब साँचो कुरा है, दाजुभाइ हुन्, उहाँहरूकै घर बन्दैछ, तर किन श्रम गरेन भन्नुहुन्छ भने उहाँहरू दिनको ज्याला मजदुर गरेर खाने मान्छे हो। अनि मैले चाहिँ अब भने बरु तपाईँहरूको ज्याला हामी गरिदिन्छौँ, बरु यहाँ काम गर्नुहोस् भनिसकेपछि उहाँहरू पनि मान्नुभयो। अब एक दिन काम गरेन भने त उनीहरूको खाने बालबच्चा पाल्ने ठाउँै भएन, अनि त्यसरी पनि गर्नु भएन। अनि त्यो भएको कारणले गर्दाखेरि यो साँच्ची भन्नुपर्दा यो दुईवटा छानामा त्यसो जस्ताको टिन मात्रै लाउन पाइयो भने पनि सायद यहाँ यो एरियामा घर भनेको अब उयो पर अलिक परै भइहाल्यो, यो दुईवटा घर, यो तिनवटा घर, यति घरमा चाहिँ टिलिक्क टिन मासतिर पनि छ, त्यो पनि छ
यहाँ माथि माथितिर पनि छ, माथि हेर्नु होला दृश्यमा, यस्तो हेर्नु, घरको छानो फाटेर चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ भन्ने छ गीत छ नि एउटा, त्यस्तै भइरहेछ।
होइन, त्यहाँ पनि घरको छानो फाटेर कसो छ एकचोटि ल विक्रम सर,
घरको छानो फाटेर चुन्दैछ, चौबन्दी र फरिया रुँदैछ।
छानो फाटेर रुँदैछ चौबन्दी फरिया रुँदैछ। हो
आहा, गीत पनि कस्तो मारी मारी गीत हुन्छ, मान्छेको जीवनमै परेको, जीवनमै आधारित गानाहरू हुन्छ।
हजुर, ओहो हजुर हजुर।
हेर्नुहोस् त्यहाँनिर घरको छानो फाटिरहेको छ, हेर्नुहोस् दुलो छ, बर्खामा त त्यहाँ आकाशबाट परेको मुसलधारे पानी झर्छन् होला,
अनि अझै यताको छानो हेर्नुहोस्, खरको छानो पनि झरिसकेको छ होइन।
खरको छानो झरिसकेको छ।
हजुर हजुर,
ठिक भन्नुभयो उहाँले।
हो एकदम राम्रो गर्नु भन्नुभयो, किनभने उहाँले भनेको कुरा तपाईँले कतिको चित्त बुझ्यो बुझेन एकचोटि कमेन्ट पनि गरिदिनु होला। र सहयोगी दाता सम्पूर्णलाई तपाईँहरू भनेको चाहिँ एउटा सहयोगी दाता मात्र नभएर भगवान्को अर्को रूप पनि हो क्या, म यति चाहिँ भन्छु। किनभने तपाईँहरूले गर्दाखेरि मरिसकेको मान्छेहरू बाँचेका छन् होइन, र कति भोकले छटपटाएका मानिसहरूले घाँस कपास पाएका छन्, घर नहुनेहरूले हेर्नुहोस् घर पाएका छन्। तपाईँहरू भनेको एउटा सहयोगी दाता नभनेर एउटा भगवान हो तपाईँहरू, म यति भन्न चाहेँ। र उहाँले गर्नुभएको यो कमेन्टले गर्दाखेरि सायद आएर उहाँले यति कम्प्लेन गरिसकेपछि सायद तपाईँलाई पनि लाग्छ फेर्नुपर्छ, एक सरो टिन त लगाइदिनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने हामीलाई खबर गरिदिनु होला। हाम्रो नम्बरमा वाट्सएप छ, वाट्सएपमा मेसेज गरिदिनु होला। हाम्रो फोनहरू त धेरै नै आउँछ, यदि फोन रिसिभ नभएको बेलामा चाहिँ अब गुनासो नगरिदिनु होला, मेसेज छोडिराख्नुहोस्। हामी एक्टिभ छौँ, हामी केही समयपछि चाहिँ हामी हजुरहरूलाई रिप्लाई दिनेछौँ होइन त। हुन्छ, म चाहिँ यति नै बोलेँ ल।
हस्, अब यति नै बोलौँला, फेरि भिडियोमा भेट्दै गरौँला। हस्।